केपी ओलीको डर। झापामा ओलीको 4 दिन मतदाता भेटघाटदेखि क्षतिग्रस्त संरचना अवलोकनसम्म। निर्वाचन आउन 40 दिन बाँकी। समानुपातिक तर्फको 50 लाख मतपत्र छपाई गर्न बाँकी। आज उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपात र वर्षाको सम्भावना। मौसम विभाग भन्छ गण्डकी र कर्णालीमा वर्षा हुन्छ। राष्ट्रिय सुरक्षालाई साझा जिम्मेवारीका रूपमा बुझौं, गृहमन्त्री अर्याल। देशभरि पश्चिमी वायुको प्रभाव आज प्रदेशमा हल्का वर्षाको सम्भावना। आजको मौसम पूर्वानुमान उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना। प्रतिनिधि सभा निर्वाचन 3406 उम्मेद्वार कायम। उम्मेदवारी दर्ता र फिर्ताले तरङ्गित बन्यो गोर्खा। हुम्लामा हिमपात, जनजीवन प्रभावित। कास्कीका सबै उम्मेद्वारको कायम चिन्ह, स्वतन्त्रलाई पनि चुनाव चिन्ह मिल्यो। नवलपरासीमा काङ्ग्रेस संघले कणेललाई दियो टिकट। मैदानमा निर्वाचन प्रहरीको लिखित परीक्षा। देश भरमले होइन शरमले चल्छ, अध्यक्ष साम्पाङको भनाई। सिराहामा दलीय भन्दा स्वतन्त्र उम्मेद्वारको वर्चस्व। उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरियो। बालेनलाई प्रश्न भन्दा माथि नराख्नुहोस्, उनी जवाबदेही हुनुपर्छ, राउत। न्यारेटिभ चेन्जमा अब्बल भएर सभापति हत्याएका गगन प्रधानमन्त्रीको एजेन्डामा सफल होलान् त? प्रतिनिधि सभा सदस्य निर्वाचन 3406 उम्मेद्वार कायम। बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएपछि प्रलोपा गोर्खाले भन्यो अन्य उम्मेद्वारलाई समर्थन गर्ने निर्णय भइसकेको छैन। देश परिवर्तनको यात्रामा सहकार्य गर्न महामन्त्री पौडेलको आग्रह। झापामा कसैले पनि लिएनन् उम्मेदवारी फिर्ता। 90 जना नै चुनावी मैदानमा। असन्तुष्ट एमाले ओखलढुङ्गाको नेतृत्व नेकपामा समाहित। पश्चिम नेपालमा सुरु भयो वर्षा। बुढाथोकी, भट्टराई र चटौतालाई अन्तर्दृष्टि पुरस्कार। रूपन्देहीमा स्थानीय तहमा महिला र बालबालिकाको हिंसा रोक्न नीतिगत पहल। बेलायत र जर्मनीको घटनाले सिकाएको पाठ। चुनावी घोषणापत्र कस्तो हुनुपर्छ? भक्तपुरको सानो ठिमी स्थित बाल सुधार गृहमा आगजनी, 169 जना प्रहरीको हिरासतमा। संघीय लोकतान्त्रिक गणतन्त्रलाई माया गर्ने देशभक्त एकताबद्ध हुन जरुरी छ, प्रचण्ड। गगन थापाका यी 5 गुण जसले भावी प्रधानमन्त्रीका लागि योग्य बनाउँछ कि बनाउँदैन। सीमा नाकामा किन भइरहेको छ सधैँ विवाद? स्याङ्जामा 4 जनाले लिए उम्मेदवारी फिर्ता। सुशासन र पारदर्शिताको कुरा गर्ने व्यावसायिक गाडीमा हुइकिने बालेन शाहलाई यस्तो प्रश्न आयो। ओलीलाई वृन्दा पाण्डेको जवाब, सुशासनको कुरा गर्दा मत मिल्दैन भने माफ गर्नुहोस्। नेकपामा प्रवेश गरेका भनिएका ओखलढुङ्गाका 8 नेताले भने हामी एमालेमै छौँ। सुरक्षा निकायको धर्म मुलुक र जनताको सर्वोत्तम हित गर्नु हो, राष्ट्रपति रामचन्द्र पौडेल। र झापामा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध आफ्नै कार्यकर्ताले गरे यस्तो नाराबाजी। राष्ट्र निर्माणमा कुनै एक निकायको एकल प्रयासबाट मात्र सम्भव छैन, गृहमन्त्री अर्यालको भनाई। एकता अभियानमा सामेल हुन एमालेलाई प्रचण्डको आह्वान। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टीमा परिवर्तन ल्याएको उल्लेख गर्दै अब देशको पालो आएको बताएका छन्। विशेष महाधिवेशनबाट कांग्रेसको सभापति बनेको दशौं दिन शुक्रबार माघ 9 गते पार्टीको केन्द्रीय कार्यालय ललितपुरमा सानेपामा पदभार ग्रहणपछि थापाले अब देशको समुन्नतिका लागि अगाडि बढ्ने संकल्प गरेका छन्। पद बहालीपछि शुक्रबार साँझ तस्बिरसहित फेसबुकमा लेखेका छन्, बदल्यौं कांग्रेस बदल्छौं देश, यही संकल्पका साथ नयाँ यात्रा प्रारम्भ गर्दैछौँ। हाम्रो केवल एक ध्येय छ, देशको समुन्नति। गत पुस 30 गते गगन थापाको नेतृत्वमा निर्वाचित कांग्रेसको केन्द्रीय कार्य समितिको पदाधिकारी तथा सदस्य शुक्रबार पहिलो पटक आफ्नो पार्टी कार्यालय बीपी स्मृति भवन प्रवेश गर्दै पद बहाली गरेका छन्। वैधानिकता विवादका कारणले यसअघि पार्टी कार्यालय निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले नै ओगटिरहेको थियो। थापा सभापति भइसकेपछि माघ 2 गते निर्वाचन आयोगले आधिकारिकता दिइसकेपछि पनि देउवा पक्षले माघ 3 गतेसम्म केन्द्रीय कार्य समितिको बैठक यही राखेको थियो। त्यही दिन उसले नवनिर्वाचित कांग्रेसलाई निर्वाचन आयोगले दिएको वैधानिकता विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हाल्ने निर्णय गरेको थियो। तर देउवा पक्षले माघ 4 गते दायर गरेको रिट निवेदनमा सर्वोच्चले माघ 6 गते अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। विवादकै कारणले सभापति गगन थापा पक्षले केन्द्रीय कार्य समितिको बैठकमा पार्टी कार्यालयमा नराखी बाहिर राख्नु परेको थियो। विशेष महाधिवेशनबाट चुनिएको भोलिपल्ट थापा पक्षले पहिलो बैठक माघ 1 गते कुपण्डुलमा म्यासेमा, दोस्रो बैठक माघ 3 गते बानेश्वर स्थित अर्पण बैंकटमा राखिएको थियो। शुक्रबार भने गगन थापा नेतृत्वको काङ्ग्रेसले आफ्नै पार्टी कार्यालयमा बैठक राखेको छ। बैठक सभापति थापालाई आउने फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन पछाडि विजय भएमा प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको छ। यसपटक गगन थापाले निर्वाचन क्षेत्र परिवर्तन गर्दै मधेसको सर्लाही क्षेत्रमा क्षेत्र नम्बर 4 बाट चुनाव लड्ने भएका छन्। यसअघि उनी काठमाडौँ 4 बाट चुनाव लडिरहेका थिए। त्यस्तै हाल नेपालमा पश्चिमी वायुको प्रभाव रहेको छ। सुदूरपश्चिम प्रदेश लगायत गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको पहाडी तथा हिमाली भूभागमा साधारणतया बादल लागेको जनाइएको छ। सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भइराखेको छ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशभर उच्च पहाडी तथा हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानमा हल्का हिमपात वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश र कर्णाली प्रदेशको बाँकी भूभागमा एक दुई स्थानमा समेत हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति देशको पहाडी तथा हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ तथा बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जनाइएको छ। त आगामी प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ता गर्न 5 माघमा झापा पुगेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले करिब 4 दिनको बसाइपछि शुक्रबार काठमाडौँ फर्किएका छन्। झापा बसाइका क्रममा ओलीले मतदाता भेटघाटदेखि जेनजी आन्दोलनका क्रममा क्षति पुगेका सरकारी तथा निजी संरचनाको स्थलगत अवलोकन गरेका छन्। भद्रपुर विमानस्थलमा अवतरण गरे लगत्तै उनले त्यहाँ उपस्थित केही कार्यकर्तासँग छलफल गरेका थिए। त्यसपछि बिर्तामोड हुँदै दमक पुगेका ओलीले सोही दिन पत्रकारसँग भेटघाट गरेका छन्। प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा ओलीले निर्वाचनमा योजना प्रस्तुत गर्नका साथै पत्रकारसँग प्रश्नको जवाफ दिएका थिए। मनोनयन दर्ता अघि माघ 6 गते ओलीले जेनजी आन्दोलनको क्रममा आगजनी तथा तोडफोडबाट क्षति पुगेका संरचनाको अवलोकन गरी दिउँसो मनोनयन दर्ता गर्न पुगेका उनले आफ्नो प्रतिस्पर्धी उम्मेद्वारको कडा आलोचना गरेका छन्। मनोनयन दर्ताको भोलिपल्ट माघ 7 गते ओली चुनावी प्रचारमा सक्रिय बने। बिहानदेखि मतदातासँग भेटघाट गरेका उनले समर्थक तथा कार्यकर्तासँग समय बिताए। दिउँसो निर्वाचन क्षेत्र अन्तर्गत कमल गाउँपालिका पुगेर स्थानीयहरूसँग भेटघाट तथा विकास योजनाको अवलोकन गरे। सोही दिन उनले दमकमा आयोजित युवा भेलालाई सम्बोधन गरेका थिए। यसै क्रममा ओली झापा 5 अन्तर्गत पर्ने गौरादह र गौरीगञ्जका विभिन्न स्थानमा पुगेर मतदाता भेटघाट तथा क्षतिग्रस्त संरचनाको स्थलगत निरीक्षणमा सहभागी भएका थिए। गौरादहमा आयोजित एमाले क्षेत्रीय कमिटी बैठकलाई समेत उनले सम्बोधन गरे। एमाले झापाका अनुसार ओली त्यहीँबाट हुलाकी राजमार्ग हुँदै काठमाडौँ फर्किएका हुन्। अधिकांश सम्बोधनमा बालेन लक्षित टिप्पणी उनको रहेको थियो। जेनजी आन्दोलनपछि पहिलो पटक झापा आएको ओलीले आफ्नो अधिकांश सम्बोधन र भेटघाटको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार बालेन्द्र शाह बालेन लक्षित मात्रै कुराकानी गरेका छन्। दुई दिन झापामा रहेका स्वतन्त्र उम्मेद्वार शाहले ओलीप्रति खासै प्रतिक्रिया नदिए पनि ओलीले भने शाहको टिप्पणीमा समय खर्चिएका छन्। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ता गर्न झापा आएका ओलीले प्रेस चौतारी झापाले आयोजना गरेको पत्रकार सम्मेलनमा आफू विरुद्ध उम्मेदवारी दिँदा चर्चा हुन्छ भन्ने सोचले अन्य उम्मेद्वार अगाडि सरेको आरोप लगाएका छन्। रासपाका वरिष्ठ नेता शाहले झापा 5बाट उम्मेदवारी दिने टुङ्गो लगाएपछि ओलीले चर्चाको लागि उम्मेदवारी दिन लागेको टिप्पणी गरेका छन्। बालेनलाई झापा 5मा कसैले नचिनेको दावी गर्दै ओलीले मतदाताले दारी पालेको मान्छे देख्ने बित्तिकै बालेन हो भनेर सोध्ने गरेको टिप्पणी गरेका छन्। यहाँ न घर छ न डेरा, परिवार न आफन्त, चिनजान, यस्तासँग महाभिडन्त हुन्छ ओलीले भने यहाँका नागरिकले उहाँलाई चिनेका छैनन्। मनोनयन दर्ता अघि संक्षिप्त प्रतिक्रिया दिँदै ओलीले भने निर्वाचन देश जलाउने र बनाउने बीचको प्रतिस्पर्धा भएको बताएका थिए। देशमा आगो लगाउने र जोगाउने बीच प्रतिस्पर्धा हो। देश जलाउनेहरूले भ्रम फैलाइरहेका छन्, नयाँ पुस्तामा भ्रम छ। उनले भने आगो लगाउने, लोकतन्त्र खाने, संविधान मिच्ने र कार्यालय तथा व्यक्तिका घर जलाउनेबाट देश जोगाउन अनुभवी र दृढ नेतृत्व चाहिन्छ, त्यसैका लागि उम्मेदवारी दिएको उनले बताएका छन्। बुधबार दमकमा आयोजित एमाले निकट युवाहरूको भेलामा ओलीले आफूसँग प्रतिस्पर्धा गर्न आएका उम्मेद्वारले केही नगरेको आरोप लगाउँदै महोत्तरी क्षेत्र नम्बर 3 को सडक र पुल एमाले बनाएको सरकारले निर्माण गरेको भन्दै उनको अपमान समेत गरेका छन्। उनले त्यो ठाउँको व्यक्ति आएर यहाँकै गुइठा जलाउने हो भन्दै उनको घृणा गरेका छन्।
त्यस्तै हाल नेपालमा पश्चिमी वायुको प्रभाव रहेको छ। सुदूरपश्चिम प्रदेश लगायत गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको पहाडी तथा हिमाली भूभागमा साधारणतया बादल लागेको छ। सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भइराखेको छ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। पूर्व मौसम अनुमान महाशाखाका अनुसार आज दिउँसो देशमा उच्च पहाडी तथा हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागको थोरै स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश, कर्णाली प्रदेशको बाँकी भूभागमा एक दुई स्थानमा समेत हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति देशको पहाडी तथा हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश तथा पहाडको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको छ। उता गृहमन्त्री ओमप्रकाश अर्यालले सीमा सुरक्षालाई संस्थागत र दिगो बनाउने उद्देश्यका साथ सशस्त्र प्रहरी बल नेपाललाई सीमा क्षेत्रमा केन्द्रित विशिष्ट सुरक्षा फौजको रूपमा विकास गरिने बताएका छन्। सशस्त्र प्रहरी मुख्यालय हलचोकमा शुक्रबार आयोजित 25औं सशस्त्र प्रहरी दिवस तथा रजत महोत्सव समारोहलाई सम्बोधन गर्दै उनले उक्त कुरा बताएका छन्। सीमा सुरक्षालाई प्रभावकारी बनाउन अन्तर्राष्ट्रिय अभ्यास र मापदण्ड अनुरूप नयाँ बीओपीको विस्तार, आधुनिकीकरण तथा सम्पूर्ण संगठनलाई प्राविधिक आधारित लचिलो र द्रुत परिचालन योग्य बनाउने सरकारले ध्यान केन्द्रित भएको उसले बताएका छन्। राष्ट्र निर्माण कुनै पनि निकायको एकल प्रयासबाट सम्भव नहुने उल्लेख गर्दै गृहमन्त्री अर्यालले राष्ट्रिय सुरक्षासँग सम्बन्धित सम्पूर्ण दायित्वहरूलाई साझा जिम्मेवारीको रूपमा बुझ्न आग्रह गरेका छन्। नजिकै गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षालाई पनि साझा उत्तरदायित्वको रूपमा बोध गरी समन्वयनात्मक गरिएको छ। उनले भनेका छन्, बदलिँदो विश्व परिवेश र जटिल बन्दै गएका सुरक्षा चुनौती सन्दर्भमा थप चनाखो बन्न अपरिहार्य रहेको बताउँदै गृहमन्त्री अर्यालले राष्ट्रिय सुरक्षाको सम्बन्धमा गृह मन्त्रालयका नीति निर्देशन र मार्गनिर्देशन अनुरूप परिचालित हुन निर्देश दिएका छन्। मानव अधिकारको सम्मान, लैङ्गिक समानता र जनमैत्री कार्यशैली आजको सुरक्षाको प्रणाली आधारभूत मान्यता भएको उल्लेख गर्दै गृहमन्त्री अर्यालले अनुचित दबाव र प्रभावबाट सुरक्षा निकायलाई मुक्त राखी व्यावसायिक स्वतन्त्रता र क्षमता अभिवृद्धि गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनले भने सुशासन कायम गर्न कानुनको कार्यान्वयनका क्रममा उत्पन्न हुन सक्ने जोखिमप्रति भयभीत नबनी निष्पक्ष रूपमा कर्तव्य पालना गर्न आग्रह गर्दछु। असफल नियतले गरिएको कार्यको जिम्मेवारी राज्यले वहन गर्नेछ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सिमानाको सुरक्षा, अवैध चोरी, पैठारी निकासी नियन्त्रण, मानव बेचबिखन, लागु औषध ओसार पसार तथा सीमा पार अपराध नियन्त्रणलाई प्राथमिकतामा राखी कार्य सम्पादन गर्दै आइराखेको बताएका छन्। तत्कालीन विद्रोही माओवादी शान्ति प्रक्रियामा आएपछि बाबुराम भट्टराईले चुनाव लड्दै र जित्दै आएको गोर्खा जिल्ला हो। 2079 को प्रतिनिधि सभा निर्वाचनमा भने उनले उम्मेदवारी दिएनन्। गोर्खामा मात्र होइन, कतै पनि। आफूले चुनाव लड्दै आएको गोर्खा 2 उनले तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सघाएर जिताए। भट्टराई भने फरक दल नेपाली समाजवादी पार्टी अध्यक्ष थिए। चुनाव नलड्ने घोषणा गर्ने क्रममा भट्टराईले 17 असोज 2079 भनेका थिए, चुनाव नलड्नु भनेको राजनीतिक छोड्नु होइन, सही र असल राजनीतिक भनेको समाजको सर्वतोमुखी अग्रगामी रूपान्तरण र जनता समाजको सेवा गर्ने साधन हो। त्यही कारणले उनी चुनावमा प्रतिस्पर्धा फर्कदैनन् भन्ने अनुमान थियो। तर उनले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि गोर्खा 2बाट मंगलबार उम्मेदवारी दर्ता गरे फेरि मतदातालाई आश्रयमा पार्दै शुक्रबार उम्मेदवारी फिर्ता गरिहालेका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई प्रतिस्पर्धाबाट पछाडि हट्दैमा गोर्खा चुनावी चर्चाबाट ओझेलमा पर्नेवाला भने छैन। गोर्खा 1मा जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले राजसभाबाट उम्मेदवारी दिएका छन्, जसका कारणले धेरैको ध्यान खिचिरहेको छ। खास गरी 2064 देखि नै तत्कालीन माओवादी हाल नेकपाले राख्दै आएको दबदबा उनले अन्त्य गर्न सक्लान् कि नसक्लान् भन्ने चासो पनि रहेको छ। गोर्खा 2मा भने गुण्डागर्दी पृष्ठभूमिका एमाले उम्मेद्वार मिलन गुरुङ चक्रे मिलनका कारणले चर्चामा छ। रासपा महामन्त्री गुरु कर्मेन्द्र बुर्लाकोटी पनि यही उम्मेद्वार छन्। यही कारण रासपाका नेता कार्यकर्ताको चासो यो क्षेत्रमा परेको छ। अर्कोतिर काङ्ग्रेस र नेकपा पहिलेदेखि नै बलिया दावेदार रहेका छन्। सदरमुकाम मंगलबार उम्मेदवारी दर्ता गराएका उम्मेद्वारहरू मतदाता भेटघाटमा गाउँ पस्न थालिसकेका छन्। यता भट्टराईले उम्मेदवारी फिर्तापछि उनले विचारसहितको प्रगतिशील लोकतन्त्रको प्रतिबद्ध व्यक्ति र शक्तिलाई सघाउने घोषणा गरेका छन्। मनोनयनपछि सबै पक्षसँग एक दलबाट उठ्नुभन्दा साझा व्यक्तिको रूपमा बस्नु राम्रो भन्दै सुझाव आएकाले उम्मेदवारी फिर्ता लिएको भट्टराईको भनाइ छ। जेनजीले उठाएको प्रश्नले आम सहमतिको माग गर्दछ। साझा अभिभावकको रूपमा बस्दा यो हल गर्न सकिन्छ भन्ने कुरा पनि आयो, उनले भनेका छन्। प्रलोपाले पहिलेदेखि नै अभिभावकको स्वीकार गरेको छ। नयाँ वैकल्पिक शक्तिले पनि मलाई अभिभावकको रूपमा हेरेको छ। रासपा उपसभापति स्वर्णिम वाग्लेले भट्टराईलाई उम्मेदवारी फिर्ता लिन सार्वजनिक रूपमा अपिल गरेका थिए। अब कुन पार्टी र उम्मेद्वारलाई समर्थन गर्ने निर्णय नभएको प्रलोपाका जिल्ला संयोजक नारायण खत्रीले विज्ञप्ति मार्फत बताएका छन्। प्रत्यक्ष निर्वाचनतर्फ कसलाई समर्थन गर्ने निर्णय छैन, पार्टी जिल्ला पार्टीले नै गर्ने निर्णय भएको छ। गोर्खा 1बाट पनि प्रलोपाले गोपाल बाबु श्रेष्ठको उम्मेदवारी फिर्ता लिएका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जोडिएको 8 करोड रुपियाँ बराबरको डिफेन्डर गाडी प्रकरणले नेपाली राजनीतिमा नयाँ तरङ्ग अत्यन्तै गम्भीर बहस जन्माएको छ। प्रश्न गाडीको मूल्य मात्र होइन, त्यो गाडी कसले किन र कुन पृष्ठभूमिमा उपलब्ध गरायो भन्ने हो। अझ चिन्ताको विषय के छ भने प्रकरणमा मालपानी जस्तो अत्यन्तै विवादास्पद व्यापारीसँग जोडिन पुगेको छ, जसले व्यावसायिक इतिहास, बालबालिका र मानव स्वास्थ्यमा प्रत्यक्ष नकारात्मक असर पार्ने अखाद्य वस्तु उत्पादनसँग जोडिएको आरोपले भरिएको छ। राजनीतिक परिवर्तनको नारा बोकेर आएका पात्रहरू जब यस्तै कालो धन थुपार्ने सामाजिक रूपमा गैर जिम्मेवारी व्यापारीसँग नजिकिन्छन्, तब यो परिवर्तनको नारामाथि नै प्रश्न उठ्छ। यदि अखाद्य वस्तु उत्पादन गरेर जनसङ्ख्यामा खेलबाड गर्ने, आर्जित पैसाले किनेको गाडी चढेर चुनावी रणनैतिक वैतरणी तर्न खोजिएको हो भने त्यो रणनीति दीर्घकालमा बुङम्याङ हुन निश्चित छ। बालेन शाहलाई धेरैले पुरानो दल र नेताको विकल्पका रूपमा हेरेका छन्। उनको उदय जनआक्रोश, निराशा र नयाँ पुस्ताको आकांक्षाको परिणाम हो। तर विकल्प हुनु भनेको आलोचना भन्दा माथि हुनु होइन, बरु विकल्पको दावी गर्नेहरू अझै बढी पारदर्शी, अझ बढी जवाबदेही हुनुपर्छ। यही मानक आज बालेनमाथि लागू हुनुपर्छ। अझ रोचक र विरोधाभासपूर्ण पक्ष के छ भने पुराना नेता र दलहरूसँग निरन्तर जवाबदेहिता खोजेर पार्टी विस्तारको बाटोमा लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति, मुखिया र वरिष्ठ नेताहरूले भने यस्ता प्रकरणलाई मौनता साधिरहेका छन्। पुरानाले जे गरे पनि गलत र हाम्रा नेताले जे गरे पनि ठिक भन्ने दोहोरो मापदण्ड स्वीकार हुन सक्दैन। परिवर्तन राजनीतिक भनेको अनुहार फेर्ने होइन, संस्कार फेर्ने हो, उनले बताएका छन्।